ए आचा आचा आचा, ओए ओए ओए, ल ल ल, यहाँबाट खस्यो भने त गयो त यार। छोरी माग्न जाउँ त भने के भयो अरे, एक्सिडेन्ट भएको र? आन्टीले बनाइराख्नु पर्छ यहाँ मजाले फ्रेस। ल ट्र्याक्टर नाङ्गै हिँडेछ यार, हामी यत्रो ब्ल्याङ्केट उडेर हिँडिरहेको छ। Hello guys, welcome back to my channel again है त। आज चाहिँ सर लाएर प्रवासबाट इन्ट्रो दिँदै यहाँबाट चट्ट यो प्रवासको भ्यू हेर्नु। अहिले हामी जान लागेको भनेको चाहिँ कहाँ भन्दाखेरि भैरहवा। को को भन्दाखेरि भाइ र म, सुजल यहाँ छ,
चलपल अब
सुजल र म चाहिँ भैरवा जान लाग्यो दाजुभाइ टक्क लाएर।
भैरुबा है, अब भैरुबा।
अब यहाँ सामानहरू यहाँ यस्तो छ है, चट्ट लाएर माथिबाट नगराएको के धेरै लामो हुन्छ नि त, त्यही भएर चट्ट बाइक यहाँ छ, ब्यागहरू यहाँ छ, चट्ट माउन्ट गरिन्छ हेलमेटमा, गोप्रो माउन्ट गरिन्छ अनि सिधै मोटो ब्लकमा भेट्नुपर्छ। के गरिरहेको छ तैँले त्यहाँ? यसले फेरि चलपल हानिरहेको त्यहाँ, छुट्टै चलपल गऱ्यो फेरि। ल गोप्रोमा माउन्ट पनि गरियो। यो फेरि अहिले हान्नुपर्ने अवस्था छ कि ब्याट्री डाउन हुनु लाग्छ, त्यही भएर। ल साथीहरू, हामी चाहिँ अब लाग्दैछौँ त, अगाडि जानुपर्छ। यहाँ दामी पार्क बनेको रहेछ है, यहाँ त पार्क बनेको रहेछ त हेर त गौतम बुद्धको। चट्ट अगाडि ब्याग राख्ने, पहाडी सुजलले बोकिरहेछ। ल दाजुभाइ भएर अब चल्दैछु, जानुपर्छ अब मजाले चट्ट पारामा होइन। अहिले दिउँसोको लगभग 2 बज्यो, 2 बज्यो होला सायद है, 1:45 भयो होला सायद होइन। खाना खाएर हिँड्ने भन्ने कुरा थियो कि अरे, यस्तै भयो। खास एक्लै जाने भन्ने कुरा गरिरहेको थियो कि अरे, भैरवसम्म काम छ कि त्यहाँ, यसो 2-4 दिन भुल्ने काम छ। अनि सुजल पनि फेरि बिचरा यसको फ्री छ नि त, यतिकै बसिरहेछ, त्यही भएर दाजुभाइ भएर जाम आइज भनेर सजिलो पनि हुन्छ मलाई। चट्ट लगाएर दाजुभाइ भएर हिँड्न लाग्यो के। माथिबाट भ्लग गराएन, अब कति लामो गराउने, अब एकदम छोटो गराउँछु भनेर कि आज सकेसम्म। हेरौँ न कस्तो हुन्छ, let's see होइन। लुम्बिनी मेडिकल कलेजको चलपल है, चलपल। अरूभन्दा तेल छैन, तेल लगभग लगभग एक लाइन दुई लाइन भइरहेछ, फलब्याक भइरहेछ। तल वृन्दावन गएर हाल्नुपर्ने छ तेल चाहिँ। प्रवासको मेन चोक आइयो, मेन चोक आइयो। ओहो हेलमेट खै हेलमेट, दर्शन गरौँ। जय शम्भो, सबैजनाको रक्षा गर्नु। यता हाम्रो चलपल प्रवास। ल हामी प्रवास छोड्दै अगाडि बढ्दैछौँ। ल मजाले हिँड्नुपर्ने हुन्छ, राइड गर्नुपर्ने हुन्छ। अरूभन्दा पनि बुटोलतिर भैरवतिर औडै जाडो छ अरे के, लास्टै चिसो एकदम हुस्सु लाग्छ अरे भन्ने सुनेको। त्यही भएर ग्वाम्मो ज्याकेट स्याकेट लाएर भच्काएर 5-6वटा लुगा भच्काएर हामी हिँड्दैछौँ दाजुभाइ मजाले है त। हाम्रो पाल्पामा बरु जे होस् घाम देखेको छ, आज चाहिँ अलिकति मधुरो घाम देखेको छ है, मधुरो घाम लागेको छ, जे होस् लाउनु चाहिँ लागेको छ। यहाँ के भयो फेरि यार, के भयो यहाँ? बास्टारी आयो हामी चाहिँ। यहाँ के भयो रहेछ र अगाडि, के भयो अरे यहाँ? एक्सिडेन्ट भएको र चलपल होला के? ओहो लस्कर छ त यार, के जन्ती हिँडेछन् के सबै? जान्छ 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 भनेको। ए यतापट्टि नजानु, no risk no risk no risk, बिन्दास पारामा। मैले चाहिँ थोरै खाना भच्काएर आएँ, ढिलै खाएको मैले खाना चाहिँ लगभग कति 1 बजे नै खाएँ भनौँ न खाना चाहिँ। भाइले चाहिँ खाना खाएन, दाइ मलाई खानै खान मन लाग्दैन भन्छ यार, के यस्तो पारा यसको। ठिकै छ, एक ठाउँ बसेर नास्ता गर्नुपर्छ अहिले। त्यहाँ एउटा जक्सन छ, तपाईँहरूलाई थाहा छ त्यो जक्सन कहाँ हो भनेर, चिया नास्ता गर्ने जक्सन। हाम्रो प्यारो अन्टीकोमा गएर बसिन्छ अगाडि, त्यो जोरदाराभन्दा उरै गौडे पुलभन्दा अगाडि, त्यहाँ गएर नास्ता गर्नुपर्ने हुन्छ अहिले। भाइले चाहिँ खान्छ नास्ता, मैले चाहिँ खाँदैन, मैले त चिया मात्रै खान्छु। मेरो फेरि चिया हो नि त, म चिया लभर हो नि त, फेरि टी लभर हो नि त म, फेरि तपाईँलाई थाहा छ नि त। अगाडि यो डिस्प्लेको चाहिँ यार तपाईँको सबै कुरा ठिक छ होइन, सबै कुरा बन्यो, स्पिड पनि देखियो, अनि यो तेलको पनि देखिरहेछ। तर एउटा कुरा चाहिँ के प्रब्लम आइदियो भन्दाखेरि टाइम अहिले 11:44 भएको छ स्पिडमा, हेर्नु है, देख्नु भएको छ नि मिटरमा। यो मैले मोड पहिला पहिला चेन्ज गर्थेँ, जानेको पनि हो, गर्थेँ पनि, तर यो नभएकै होला के। कसैलाई केही आइडिया थाहा छ यो कसरी चेन्ज गर्ने टाइम, त्यो यसो भनिदिनु होला सर, रिकमेन्ड गरिदिनु होला है मलाई चाहिँ। ल हामी चाहिँ सर तेल हाल्छौँ, वृन्दावन आइयो, चट्ट इन्डिकेटर बाल्दै यहाँनिर तेल हालिन्छ, सर पेट्रोल राखेपछि हामी फेरि रन्किनु पर्ने हुन्छ। रन्किनु भन्दा पनि सुस्तरी रन्काउने हो क्या, रन्काउने, रन्किने होइन। खै को छ यहाँ? कोही छैन। दाइ तेल हाल्न पर्यो 500को पख्नु है, यसो गर त, यसलाई यस्तो गरौँ न, ल 500को हालिदिनु। अनलाइन पे त हुन्छ नि होइन? ल तेल पनि हालियो, अब सर पे गर्छु, पे गरेपछि भेट्छु त हजुरहरूलाई। ल हेर्नु यहाँको बाटो पनि पहिला कस्तो धुले धुलो थियो यार, खाल्टाङ र खुल्टुङ धुले धुलो थियो, अहिले यतिसम्म हो भने म्यानेज भएको रहेछ, खुसी लाग्छ। टालाटुली भयो भने होइन, टालाटुली गर्दै तापनि जे होस् यतिको हिँड्नको लागि सहज भएको छ, एकदम इजी भएको छ। म एकदम खुसी छु यार, म लास्ट खुसी छु यार, म लास्ट खुसी छु कि बाटो देखेर यार। यो जरे पिपलको बाटो हेर्न, हामीलाई चाहिने भनेको बाटोघाटो राम्रो हुनु पऱ्यो क्या यार, टालाटुली होइन क्या यार। यो ज्याकेट त कस्तो यार बबाल रहेछ यार, यो ज्याकेट त यार, हावै छिर्दैन छातीमा त यस्तो के भन्ने यार, गर्मी भइरहेको छ कि मलाई त, गर्मी एकदम वाप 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 पोलिरहेको छ कि मलाई। त्यो हुन्छ नि ब्ल्याङ्केट के, यो भित्र नि ब्ल्याङ्केट छ होला। ओहो दाई आउनु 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 आउनु, र तपाईँ पनि आउने हो कि? आउनु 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 आउनु, सबै आउनु, हो आउनु, ठाउँ दिन्छु ल, आउनु आउनु आउनु। यता फेरि ओभरटेक गर्ने डर लाग्दो ठाउँ छ कि यतापट्टि यार, एकदम ख्याल गरेर गर्नुपर्ने हुन्छ।
ल हेर्नु गाडीको लस्कर। उहु आयो हाम्रो यमराज the king, the king हो कि यमराज हो? यमराज, यमराज, जेमराज। माथिल्लो डुम्रे होइन बाबु, तल्लो डुम्रे आइसक्यो हामी। माथिल्लो डुम्रे कटिसक्यौँ। के भयो के भयो के भयो के भयो? कस्तो थुकेको अरे गाडीबाट झ्याम झ्याम यार, गाडीबाट पछि पछि थुकिरहेको छैन यार, भोला हो कि के हो? झुकेर पर्छ नि त, पर्छ नि त। ए बमिट त कुरा नगर, बाटोभरि बमिट हुन्छ अहिले यहाँ। यो बसले फेरि पादिरहेको हेर्न अगाडि, गनाइसक्यो तँलाई गनाएन, वास्सा आयो त न। ए ए तर्सा आयो फेरि। वे वे मासला कुकुर छ्याट सातो ल यार, कुकुर आइरहेको स्वाट्ट नदेखिरहेको, स्वाट्ट क्रस गर्छ यार। अघि नारायण थानमा अब क्यामेरामा के भएको भन्दैन, चट्ट लाएर उताबाट बाइक आएको छ है गाइज, उताबाट सलल्ल बाइक आएको, म आफ्नो लेनमा हिँडिरहेको छु, ऊ मेरो लेनमा आएर मजाले हिँडिरहेको छ। सपनामा छ क्या त्यो बाइकवाला, मजाले निदाइरहेछ, सुतिरहेछ सपनामा, एकदम बाइक चलाएको बाइक कुदाएको देखिरहेको होला क्या मजाले, गहिरो सपनामा थियो कि त्यो मान्छे चाहिँ। के गर्छन्, कस्तो कस्तो मान्छे हुन्छन् यार। लास्ट जाडो हुन्ला होइन, अब ठाउँ नै ओसिल छ नि त। ल आयो तरकारी सरकारी केरा सेरा फलफुल सलफुल टक्क नास्ता सास्ता खाने जक्सन है। ओ भाइ राम्रोसँग हिँड्न भाइ यार, हेरेर हिँड्न, हेरेर हिँड्न। यता यता पनि खुलेछ पुरै खाजा घर। ओहो ल हेर्नु त, जताततै खाजा घरको सब खुलेछ यार, खाजा घर जताततै। यो ठाउँ त पुरै ओसिलो छ कि डेन्जर के, घामै पर्दैन हेर्नु न। अहिले यो ज्याकेट नलागेको भए यस्तो हुन्थ्यो, हामी त थर थर्दै भइन्थ्यो, थर थर्दै यस्तो कामेर। 21 किलोमिटर बुटोल यहाँ चाहिँ, यहाँबाट चाहिँ म यहाँ जमानामा फालिदिएको कि यहाँ, यहाँ फालिदिएको कि म। कस्तो भन्दाखेरि नि यहाँबाट आइरहेको थिएन म, राइट आउँदा आउँदै म रङ लेनमा गएर नि, यो बाटो फेरि पिच थिएन क्या, कच्ची थियो, सिधै रङ लेनमा गएर फालिरहेको यार, फालिदियो होइन, पल्ट्यो। अनि नि उताबाट बस आइदियो, धन्न बसको जेस ड्राइभरले ब्रेक सेक हानेर बस रोक्यो होइन, म मजाले बाइक उठाएँ। अनि फेरि बिस्तारै स्लो मोसनमा यार, एकदम 10को स्पिडमा हुन्न भनेर 10को स्पिडमा, चाँडो गए भन्न सकिन्न, ढिलो गए अवश्य पुगिन्छ। सधैँको दिन एउटै हुँदैन नि त, त्यही भएर आनन्दसँग हिँड्नुपर्छ। यहाँ सावधान, अगाडि सडक भाँसिएको छ सबै हेर्ने, यो भाँसिएको कहिले बनाउने हो यो, हेर्नु त यस्तो डर लाग्दो मेरा बाप। यहाँबाट खस्यो भने त गयो त यार, गाडीहरू त अझै भाँसिन सक्छ यो त यार, डेन्जर के यस्तो पनि यार नि त। ओहो तर यसको लागि छिटो मर्मत गर्नुपर्छ यार, यसलाई चाहिँ अलिकति इनिसिएट लिएर काम गर्नुपर्छ यार। तर गाह्रो छ भने जस्तो छैन, सजिलो छैन होइन बनाउनको लागि, तर जे होस् अलिकति पहल गर्नुपर्छ यार, हाइवे हो नि यार होइन र। यतातिर फेरि प्रायः लास्टै एक्सिडेन्ट हुन्छ के, लास्टै एक्सिडेन्ट हुने ठाउँ हो यिनीहरू फेरि, यो ठाउँ भनेको स्पोर्ट एरिया हो के, एक्सिडेन्ट स्पोर्ट एरिया हेर्नु त, जहाँ पनि नास्ता पसल के, जहाँ पनि नास्ता पसल, जता हेरे पनि नास्ता पसल। मैले पनि खोलिदिन्छु नास्ता पसल। अब गना छ होइन, उसो कि गनाको ब्रेक होला कि त्यो क्लच प्लेटहरू होला कि गनाको, यो ट्रिपरको हो कि अब यसको हो भन्ने कुरा, इभीको त होइन होला, ट्रिपरको होला कि गनाको। यस्तो वाइल्ड गना खाँदा यार, वाइल्ड गन्ध, बदबू आ रहा है, नहीं मैं तेरा खून पी जाऊंगा भन्थ्यो के अरे मोटु पत्लुले। आयो चरचरे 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 पाल्पा रानी ठाटे डाँडामाथि, घर कहाँ हो परदेशी पाल्पा रानी ठाटे डाँडामाथि। ल हेर्नु यहाँ सबै नास्ता खाने जक्सन ल है त, सबै गाडीहरू प्रायः यतै रोक्छ के, जे होस् होइन, स्टाफहरूदेखि लिएर तपाईँको सबै प्यासेन्जरहरूदेखि लिएर सबै यहाँ रोक्नुहुन्छ क्या नास्ता खानको लागि। हामी पनि यहाँ रोक्छौँ होला। अन्टीको त्यहाँ आयो त हामी त यार, अन्टीकोमा आयो नि आयो, ल यहाँ रोकिन्छ। खै त अन्टी, ए म त अन्टी नदेख्दाखेरि त गलत ठाउँमा आएछु कि भनिरहेको। ल यहाँ सर र पकौडा बटुकोहरू पाकिरहेछ, माछाहरू नास्ता खानको लागि बबाल ठाउँ है। म सधैँ बस्ने जक्सन पनि हो। नास्ता खाऊँ नास्ता है, प्याज पकौडा गराइदिनु एउटा, अनि दुइटा चाहिँ चिया गराइदिनु है त। यतै बसौँ। वाइफाई छ कि नि यहाँ? अँ छ नि। ल ल ल देखाइदिएर के हुन्छ कि किन लजाउँछु मैले यहाँ त जहिले पनि देखाइन्छु।
अँ, मलाई उठ्न देखाउनु।
अन्टीले बनाइराख्नु पर्छ यहाँ मजाले फ्रेस। ल चट्ट यहाँ पस्दिनु होला सबैजना होइन,
माछा खाना।
माछा खान, पकौडा खान, बटुक खान हो नि त अन्टी। ल
बटुक बनायो नि त।
ल सर र खाजा खाएर भेट्नुपर्छ है त। ल गाइजहरू नास्ता खाएर चल्दिनु लाग्यो यहाँबाट चाहिँ। अहिले लगभग कति 3 बज्यो। बाबुले चाहिँ के गरेको बाबु? गुडाको। यहाँसम्म घाम देखेछ, अगाडिसम्म घाम देखेला। भर्खरै भाइसँग भिडियो कल भएको थियो मनिषसँग। तपाईँको औडै चिसो गऱ्यो कि घामै छैन के, लास्टै हुस्सु लाग्छ यार बुटोलतिर, बुटोल भैरवातिर दिदीसँग कल भएको थियो, ओभर चिसो गऱ्यो ओभर। धन्न यो ब्ल्याङ्केट लगाएको एकदम ठिक भयो यार, ब्ल्याङ्केट लाएर हिँड्ने छ, त्यही हो ठुलो एडभान्टेज भनेको, एकदम फाइदा भयो। हेर्न सक्नुहुन्छ पहाड है, पहाड एरियाहरू दासवाला पहाड छ हेर्नु न, यस्तो खतरा देखिन्छ के यहाँ त, छुट्टै आउँछ क्या फेरि भाइब। जोरदारा है जोरदारा, यहाँ दुईटा धारा छ, त्यही भएर यसको नाम जोरदारा भएको होला।
ल यहाँ पनि नास्ता खाने बेस्ट जक्सन है। तिमी हामी यसरी भेट भएको बेला, तिमी हामी यसरी भेट भएको बेला, बाजो खेतमा छड्के सलाम छ मायालाई पहिलो भेटमा। एउटा अच्छा गीत गाइदिउँ नि, मलाई मनपर्ने गीत हो कि, नेपथ्यको हो, एउटा मनपर्ने गीत हान्छु मैले है त, चट्ट लगाएर त। भोइस जस्तो चाहिँ भयो भने यस्तो सुनिदिने होला है त, म चट्ट पारामा रमाइलो मात्र गराउँछु है त, है त, है त, है त। सेतो कागजमा मनको रङले फुलबुट्टा भरी पठाएको, जतन गरी हाँसेर मनले जवाफ लेखी पठाउनु हो, जवाफ लेखी पठाउनु, मै मरि जाउँला जीवन छोटो छ, मै मरि जाउँला जीवन छोटो छ, हो लेखेको सम्झना चेतेर नफाल, सिरानमा फोटो छ, सिरानमा फोटो छ, सिरानमा फोटो छ, सिरानमा फोटो छ। कहाँ आयो हामी? केराबारी, केराबारी आयो, कहाँ आयो हामी? केराबारी आयो नि त, केराबारी हो र यो, केराबारी होइन र यो, हो केराबारी हो, केराबारी आएको छ, केराबारी। ल यहाँ पनि बबाल जक्सन है, बबाल जक्सन, सबसे पुरानो जक्सन, दामीवाला। ल कसलाई? ट्र्याक्टरलाई? ट्र्याक्टरलाई त ओभरटेक हानिहाल्छ नि होला है। यो त पुरै नाङ्गे छ ट्र्याक्टर त, ट्र्याक्टर त पुरै नाङ्गे छ है, पुरै नाङ्गो छ ट्र्याक्टर त। यसलाई जाडो भएको छैन, हामी यहाँ ब्ल्याङ्केट ओढेर हिँड्ने, यो नाङ्गे हिँडेछ। ओए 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 ओए, no overtake, no overtake, scooty आएको छ। ट्र्याक्टर नाङ्गै हिँडेछ यार, हामी यत्रो ब्ल्याङ्केट ओढेर हिँडिरहेको छौँ जाडोमा यार। उहु, ओभरटेक, ओभरटेक। कस्तो जाडो नभएको भाइ त्यो ट्र्याक्टरलाई, यो ट्र्याक्टरलाई पनि जाडै भएन, यो त मुडुलो होला हेर्नु ठ्याक्कै होइन त।
पानी पऱ्यो भने त सबै रुखै नि त।
पानी परेर सबै रुच्छन्, के गरेको माथि गएन केही पनि यार, सेठी भएछ यार ट्र्याक्टर त, हेर्न पुरा मुडुलो भएछ त यार ट्र्याक्टर त। ल गाइजहरू, यो चाहिँ हाम्रो टिकटक बनाउने जक्सन पनि हो, यहाँबाट बबाल बबाल भ्यू देख्न सकिन्छ। यतापट्टि हेर्नु न पुरा यो खतरा देखिन्छ भ्यूहरू। त्यो मात्रै नभएर हाम्रो पिसाब फेर्ने जक्सन पनि हो क्या फेरि, यो टक्क सर्ट टोइलेट हान्ने जक्सन हो क्या। हेर्नु चट्ट लाएर टिकटक गरायो होइन, सर्ट टोइलेट हान्यो, आफ्नो छ कि सान छुट्टै ठाउँको। ओए ठिकै छ, ओभरटेक गर्नु लागेकोलाई त मजाले रोकिदिनु पऱ्यो नि त होइन। जानुहोस् दाइ, जानुहोस् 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 जानुहोस्, go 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 go, let's go let's go let's go. सही हो। यहाँ यस्तो मिठो घाम देखिरहेछ है, यस्तो मिठो घाम छ नि यहाँ। अहिले यो घाम नि केही पनि देखिन्न के, बुटोल जब प्रवेश गरिन्छ नि हामी केही पनि देखिन्न कि, यो घाम साम यताउता केही पनि देखिन्न। ल आयो है आयो, हिउँदे खोला आयो, हिउँदे खोला, हिउँदे खोला, हिउँदे खोला। धुलो उडिरहेको छ यार, दाजुले अच्छा धुलो उडाउँदै हिँड्नुभएको छ यार। बाइरोडको बाटोमा धुलो उडाउँदै ट्याक्सी गुडाउँदै, बाइरोडको बाटोमा धुलो उडाउँदै। ल यहाँ चाहिँ बाइक साइक धुन, यता गाडी साडी धुन पऱ्यो भने चाहिँ फ्रीमा चट्ट पाइप छ त्यहाँ उतापट्टि नेचुरल मजाले उहाँ धोइराख्नुपर्छ दाइले चाहिँ, यहाँ रोकेर धुन सक्नुहुन्छ, पैसा लिँदैन होला सायद, फ्रीमा होला, फ्रीमा हो। ल सुविधा है, सुविधा गाइज, सुविधालाई युज गर्नु है, युज गर्नु। हामीले अहिले बाइक धोइन्न, फर्किँदाखेरि चाहिँ let's see हाम्रो मुड अनुसार हो, धुन पनि सकिन्छ। ओहो लस्कर आयो त यार बाइक गाडीको, हेर्नु त यहाँ पानी यस्तो चिप्लो, त्यो माथिबाट बगेको पानी हो यो। ल हेर्नु, ल ल ल ल ल ल ल, सबै गाडीलाई राम्रै बाटो चाहियो नि त, बचाउँदै हिँड्नु पऱ्यो साधनलाई पनि होइन, गाह्रो छ नि त फेरि। ए खाल्टो, कसको छोरा कसको छोरी, कसको छोरा कसको छोरी, हे पोहोरु माया जालुमा है, कसको छोरा कसको छोरी। कर्म मेरो फुटिरहेछ, कर्म मेरो फुटिरहेछ, हे मागी खानु पर्यो है, कर्म मेरो फुटिरहेछ। वारी जमुना पारी जमुना, जमुनाको फेदैमा मनोकामना। यो ठाउँको नाम के हो फेरि? मनोकामना होइन यो? मनोकामना हो रे यो। यो ठाउँको नाम के हो? यो ठाउँको नाम हामीले आफ्नै नाम दिनुपर्छ क्या यार। यो ठाउँको नाम बाँसघारी हो गाइज, बाँसघारी, बाँसै बाँस, बाँसै बाँस, माथि केराबारी, यो बाँसघारी। अब फेरि अर्को गीत गाउनु मन लाग्यो मलाई त। हे छोरी माग्न जाउँ त भने झ्याम्म झ्याम्म भन्छन्, आजकलका तरुनीहरू आफै ठुलो बन्छन्। यो डल्लीले हो मानि नजान, व्यर्थै मलाई दिनरात हैरान। यो डल्लीले हो मानि नजान जान, व्यर्थै मलाई दिनरात हैरान। हे पानी पर्यो रिमी झिमी स्यालको कोकरीमा, बालकालमा तिमी हामी खेल्थ्यौ टोकरीमा। ताराबाजी होइलैभरि भन्थ्यौ झन्, कति खुसी भइरहन्थ्यो हाम्रो मन। हामी त यस्तो हो कि इन्जोय गर्दै हिँड्ने हो क्या यार, लाइफमा इन्जोय गर्नुपर्छ यार, इन्जोय is everything के गाइज। इन्जोय गर्दै चिल पारामा दुइटा छोड्दै, तर यस्तो नगर्नु होला, मैले पनि गर्दैन, गल्ती गरिहालेँ। गाडी थिएन नि त कोही पनि, खाली बाटो थियो नि त, यसो चिलमा होइन। के को आतुरी हो, के को आतुरी हो, उताबाट गाडी आएको छ कि यस्तो बाटो छ। ओए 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 गाडी गाडी धन्नल छोएन यार, धन्नल छोएन त यार, यतिले होइन कहाँ त्यसले त्यस्तोमा हालेको त फेरि त यार, म त उस गर्दा हेर यति जोतिरहेको यस्तो बाटोमा, उताबाट गाडी आएको कि फेरि यार। ओए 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 यो बाटो फेरि पुरा डेन्जर भाँसेको हो पहिले, झुम्साको झुम्सा नै भनौँ क्या यो त, कहाँ भनौँ यो झुम्सा नै हो क्या होइन। हेर्नु यस्तो छ यार। ओए अर्थात् गाडी आएन, हालिदिउँ overtake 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 हालिदिने र आयो यार। ला ट्रिपर आयो यार। अब ट्रिपर दाइ मन पर्यो मलाई, लैजाउँ न बटौली घुम्न दाइ। Overtake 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 overtake. Thank you thank you thank you thank you thank you thank you दाइ, thank you. यस्तो धुलोमा त बस्नै हुन्न नि, उता गाडी आयो फेरि। साँगु रहेछ कि लास्टै बाटो यहाँ त कहाँ यार, त्यस्तो रिस्क लिएर ओभरटेक गर्ने मन लाग्दैन। भूतखोला आयो, भूतखोला। यहाँ पनि हामीले ओभरटेक हानेन यो टर्निङमा पनि, किन रिस्क लिने हो, बिन्दास जाऊँ न। अहिले मिल्ने ठाउँमा हानौँ न ओभरटेक पनि, अब हान्नुपर्छ ओभरटेक। तर त्यो गाडीवालाले भेजा गराएको यार अघि नि यार त्यहाँ यार, सलल्ल आफ्नो उसमा झरिरहेको छ त्यहाँ, त्यो बाटो अप्ठ्यारो भएर के खाल्डुङ खुल्डुङ भएर गाडी पनि पुरा यहीँ जोतिन आइरहेको। कस्तो खालको रहेछ, के हो पागल हो के खालको यार त्यस्तो बाटोमा यार, के भन्ने यार। ठिकै छ, हुन्छ घरिघरि कहिलेकाहीँ हुन्छ, अरूभन्दा पनि धुलो नखाइस् के मेन कुरा। यहाँसम्म आउँदा सलल्ल आइराखेको छ, मेन भनेको धुलोबाट बच्नुपर्छ के, धुलो खानु भएन क्या हामीले। ब्ल्याङ्केट धुन गाह्रो हुन्छ नि त फेरि धुलो लाग्यो भने फेरि, हो कि न गाइज? यत्रो ब्ल्याङ्केट ओढेछौँ हामीले, ब्ल्याङ्केट धुन त लास्टै गाह्रो हुन्छ नि फेरि धुलो खायो भने त यार, कस्तो होला। जानु जानु, रन्किनु रन्किनु रन्किनु, है दौडाउनु अझै 60को स्पिड ल। ओ कता कताबाट आहा बाइकहरू फेरि यहाँ घुसिरहेको त यताबाट। घाँसै काटे दुई खोली दोबन, दुई खोली दोबन, हाँस्दै खेल्दै बिताउला जोबन, ए जीवन। घाँसै काटे दुई खोली दोबन, दुई खोली दोबन, हाँस्दै खेल्दै बिताउला जीवन, तानसेन घमाइलो जता निर्माया उतै रमाइलो। ल गाइज हामी दोबान पनि कट्यो है त, त्यही भएर एउटा गीत हान्दै कि ट्याक्क। तपाईँहरूलाई गीत गाउनु बित्तिकै तपाईँले बुझ्नुहुन्छ नि त कहाँ आयो भनेर। के भयो स्कुटी ब्रदरको तेल सक्यो कि के भयो? धकाल्ने अवस्थामा पुग्नु भयो त यार दाइ त। हो र स्कुटी पितृ हो, पितृ स्कुटी रहेछ गाइज। धुलो धुलो खाइन्छ कि बाबु यार, हामी त यार लास्ट धुलो खाइ लास्ट मानेछ सेतो बाबुमा यार। सेतो बाबुको रोड हो यस्तै छ जहिले पनि धुले रोड। अब खाने धुलो के गर्नु त, रेनकोट लाउन पर्ने लाइएन, पानी परेछ र भन्नु होला फेरि। धुलो भए पनि त सेभ गर्छ कि रेनकोटले, कि कसो हो र गाइज। अब हामी रन्किनु पर्छ यहाँ, हालिदिने हो यहाँ कुरी म फेरि यस्तो यस्तो भए फेरि भेजा हाल्छु कि मैले फेरि, छोड्दे जान्दे हो कहाँ यस्तो बस्ने हो र। अब म रन्किन्छु क्या खतरा तरिकाले, हिँड हिँड हिँड।
Side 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 side, कहाँ पेल्छ? साइड छोड्दैन यार। धुलो धुलो नखिला भनेको यार, कस्तो रहेछ त। धुलो नखिला न बाबु, खाटा खुट्टोमा हाल्छु म त्यस्तो रिस उठ्यो भने त। यस्तो यार के गर्ने, धुलो खानबाट बच्नको लागि यस्तो सङ्घर्ष गर्नु परिरहेको छ हामीलाई यार। तरिका खाल्टाङ र खुल्टुङ मैले केही देखेको छैन कि, अन्धाधुन्दैमा हालिदिरहेको छु। हामी घोप्टी पनि केही हुन्न कि यहाँ त, तर घोप्टिनु भएन, हामी घोप्टिनु हुन्न। कन्टेन्ट वे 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 छ छ गाडी छ छ छ छ छ छ छ छ ए आछ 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 वे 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 ल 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 कस्तो ब्लाइन्डली आएको बे गाडी पनि ब्लाइन्डली आइदियो। ओ म पनि ब्लाइन्डली गएँ तर त्यो गाडी कसरी आइदिएको है, त्यो गाडी मैले नदेखेको यार त्यो गाडी यार। धन्न ब्रदरले चाहिँ राइट ठाउँमा च्यापेर लग्यो, नत्र भने वे धुलो त खाइयो नि अब त। यो बाटो छिटो बनाइदियो यार सरकार यार, यो बाटो बन्नै पर्ने हुन्छ यार, कहिले बन्छ यार? सुरुङको मुहार कहिले देख्न पाइने हो, फेरेको मुहार। ओ बन्दैछ, काम हुँदैछ के अरे, अब लगभग लगभग छिटो देख्न पाइए हामी सब जनताले सास्ती पाउने थियौँ भनेको के अरे यार। ल हेर्नु मजाले काम गरिराख्नु भएको छ, बेचारा दुःख गरिराख्नु भएको छ, हामी हाम्रै लागि दुःख गर्दै हुनुहुन्छ उहाँहरूले, उहाँहरूलाई स्यालुट छ ब्रदरहरूलाई चाहिँ। जाडो गर्मी नभनिकन काम गर्नुहुन्छ खटेर, हेर्नु यहाँ यस्तो है। सही हो सही हो सही हो सही हो सही हो, हालिदिउँ क्या, हालिदिउँ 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 हालिदिउँ। धुलो खानबाट बचिहाल्ने हो क्या यहाँबाट त। जाम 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 जाम। हामीलाई कसैले रोक्दैन अब, हामीलाई कसैले रोक्दैन, हामी तुफान हो। ल गाइजहरू अब यहाँबाट चिसो सुरु हुन लाग्यो। ल हेर्नु ब्ल्याङ्केटले कभर त गर्छ नि हामीलाई, गर्छ गर्छ ए ब्ल्याङ्केट त खतरा नि हामी ब्ल्याङ्केट फेरि। तर लास्ट चिसो छ गाइज यार। ऊ यहाँ अगाडि यति डाँडा मात्रै, त्यो पहाडमा मात्रै हल्का घाम देखिरहेको छ, नाइ पनि अब सब हुस्सु जस्तो लाग्यो मलाई, डेन्जर छ जस्तो लाग्यो मौसम, बुटोल भैरवातिरको मौसम लास्टै चिसो छ जस्तो लाग्यो, हुस्सु वाला केस। ओहो नि खाल्टो ओए एट। हाम्रो झर्ना है, झर्ना सुन्दर झर्ना, यो त मैले जहिले पनि देखाउँछु त, यहाँ देखाउनै पर्ने हुन्छ झर्नालाई त। झर्नालाई नदेखाइ मैले मनै मान्दैन कि, मेरो मनै मान्दैन कि के अरे झर्नालाई नदेखाइकन फेरि। ए जाम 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 सही हो सही हो सही हो सही हो सही हो। टुट सिद्ध बाबा की जय। ल एकचोटि ढोकिदिउँ, सबैजनाको रक्षा गर्नुहोस् है प्रभु, सबैको यात्रा सफल रहोस्। हाम्रो सिद्ध बाबा मन्दिर प्रसिद्ध मन्दिर, धेरै भक्तजनहरू आउने ठाउँ हो यो चाहिँ मन्दिर हो, एउटा एकदम पवित्र प्रसिद्ध एउटा हिस्ट्री बोकेको मन्दिर हो हाम्रो। हामी चाहिँ ठ्याक्कै यो बोर्डर क्रस भयो, बुटोल प्रवेश गर्यो है। ल हेर्नु, यसलाई हेर्न के खाएको, कस्तो खाएको चिसोमा आएर हेर्नु त बाँदरहरू। ल जय सिद्ध बाबा, जय भगवान्। बुटोल भैरवको औडा चिसो खान आयो हामी। बुटोल भैरव भनेको गर्मीमा औडा गर्मी हुन्छ, जाडोमा फेरि औडा हुन्छ कि, हुस्सु लाग्ने यताउता होइन। कति दिन भयो गरेको घाम नलागेको बुटोलमा होइन, लास्टै धेरै दिन भयो कि घाम नलागेको। बिचरा कपडा नसुकेर कति हद्दु भयो होला बुटोलको बासीहरूलाई होइन, बुटोल भैरवको बासीहरूलाई कपडा नसुकेर कति गाह्रो भयो होला।
कपडा सुकाउन पाल्पा आउनु होला।
हो कपडा सुकाउन अब तपाईँहरूलाई एकदम सजिलो उपाय भनेको ट्याक्क पाल्पा आउनुहोस्, मजाले सुकाउनुहोस्, कपडा सुकाउनुहोस् अनि जानुहोस्। कपडा सुकाउने मात्रै होइन, फेरि उठाएर जानुहोस्, फेरि छोड्ने होइन फेरि, त्यो हो केस। ल हामी चाहिँ अब बुटोल प्रवेश गर्न आँटिसकेको छौँ है त। है के हो हावाले त पुरा उडाउला जस्तो गर्छ मलाई। फाइनली गाइज बुटोल टेकियो, we are in Butwal guys. पाइला हालिसकेको छौँ हामी, बुटोलमा प्रवेश गरिसकेको छौँ। ल यहाँ चाहिँ काम हुँदैछ, घर बन्दै रहेछ, घर हो के हो यो। यताबाट चाहिँ हामी केबुल कार जान सकिन्छ, लुम्बिनी केबुल कार। देख्न सक्नुहुन्छ है गाइज बुटोलको नजारा कस्तो देखिएछ, I don't know है। मैले चाहिँ पुरै भाइजर लगाएको छु, केही देखेको छैन, सायद क्यामेरामा क्याप्चर गरेछ होला। त्यस्तो खासै ओपन नजारा देख्न सकेको छैन, किन भन्दाखेरि हुस्सुले गर्दाखेरि पनि होला। जाडै छ, मान्छेहरू टक्क ज्याकेट स्याकेट लाएर बस्नु भएको छ। बटोली बजार माया बस्यो एकै नजरमा। बिचरा कति गाह्रो छ मामाहरूलाई, चिसोमा जाडोमा गाह्रो छ नि यार। बुझिदिनु पऱ्यो कि हामीले, बुझिदिनु पऱ्यो यार, बुझ्दै। ओ दिदी, ओ दिदी बिचमा पर्नु भयो हजुर। ल जाम न जाम, जाम न जाम। ल के भयो के भयो के भयो के भयो के भयो, अलिक गोली हिँडौँ न गोली यार, गोली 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 गोली। कस्तो बिजी हो है बाटो। चौडा हो चौडा, चौडाको चोक पोखरा अरे होइन दाइ, हामी त भैरवा हो। यो मेरो क्लच आफै उस भइरहेको, टाइट भइरहेको, ठङ ठङ्दै भइरहेको, किन हो यार त्यस्तो भएको यार? क्लच हुन्छ नि आफै चपक्क रोकिरहेको, के भएको गाई त्यस्तो यार, आफै अटोमेटिकै क्लच चपक्क रोकिन्छ यार।
के भएको यार? सर्भिसिङ गर्ने बेला भएर हो कि के हो यो? कि क्लच के अरे क्लच वायर जान त लाग्यो होइन नि, के भएको यार यस्तो यार? आजको भ्लग हुस्सु भ्लग। अगाडि के छ? ग्रिन बत्ती बोल्यो, जान पाइन्छ नि। म त रेड लाइट बोल्यो कि भनेर के सबै गाडी रोकिँदाखेरि भर्खरै ग्रिन बोल्दो रहेछ कि। जाम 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 ल, ट्राफिक रुल्सको फलो गर्दै जाम सबैजनाले, मजाले आरामसँग जाम। यसले त दिन्न है बाटो। ओए के हो, डन हो क्या? डन हो, डन हो। हुन त यमराज हो, यमराजसँग पङ्गा नलिगम लिने हो मायाकुरी केही हुन्न। आइज यमराज, आइज यमराज, यस। भेटाइयो यमराजलाई, साइड दिने यार, दौडाको दौडा गर्छ यार यमराजले त। यहाँ चाहिँ रेड लाइट बल्यो, एकछिन रोकिनुपर्छ, जान हुन जसेर हामी अगाडि रोक्नुपर्छ यहाँनिर। ल अझै 22 सेकेन्ड छ, 20 सेकेन्ड, 19, 18, 17। त्यो गाडी त गयो त। ए उता जानको लागि हो क्या, यता जानेहरूको चाहिँ लागि चाहिँ खुल्यो। जाम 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 जाम। वा न्युट्रलमा आयो। यहाँ हेर्नु है गाइस, फेरि मेरो ह्यान्डल हेर्नु है, ह्यान्डल अझै सल्भ भएन यो। उहु, हल्ल्यो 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 हल्ल्यो। तर लास्ट टाइम मैले एउटा क्लिप हाल्दाखेरि चाहिँ एउटा को ब्रदरले गर्नुभएको थियो, त्यो के अरे अगाडि हुन्छ नि त्यो मेरो रिङ चाहिँ बाङ्गे छ भन्नुभएको थियो। त्यो मैले आजभन्दा कति वर्ष अगाडि देखाउँदा पनि एउटा ग्यारेजको मिस्त्रीले त्यो भन्नुभएको थियो कि भन्नलाई चाहिँ अब फिक्स थिएन। फेरि उहाँले के भन्नु भन्दाखेरि यो रिङ बाङ्गेको हो, रिङ बाङ्गेर यस्तो हल्डे, रिङ बाङ्गेर यस्तो हल्डेको हो अगाडि ह्यान्डल होइन। अब त्यो रिङ सोझाउनुको लागि रिक्सले सोझाउनु पर्छ। त्यो सोझाउँदाखेरि तपाईँको रिङ भाँच्यो भने चाहिँ तपाईँको हामी जिम्मेवार हुँदैनौँ होइन। तपाईँको नयाँ रिङ हाल्दाखेरि चाहिँ तपाईँको 11,000 रुपियाँ लाग्छ भन्नुभयो कि। 11,000 तिरेर रिङ कसले बनाउँछ यार, गाह्रो छ। त्यही भएर मैले वास्ता गरेन त्यो बेलामा होइन। अनि म्याक्सिमम् ग्यारेजवालाहरूले चाहिँ कोन ब्यारिङ गर्छ, ह्यान्डल ब्यारिङ गर्छ, यता गर्छ उता गर्छ भनेर सबै फेर्न लगायो। ल जे जे गर्छ फेरिदिनु न त भन्न लगाएँ, फेरेर हेरियो तर केही सल्भ भएको थिएन। यस्तो हल्लिरह होइन, ठिकै छ, केही छैन, अब चलिरह के अरे होइन। लगाए हामी चाहिँ अहिले टक्क लाएर है भैरव आउनु आउनु लागेछ है। त्यहाँ अलि अघि नै थोरै एक ठाउँ भुलिदियो के, थोरै काम थियो बिचमा, त्यही भुल्दाखेरि चाहिँ अलिकति लेट भयो हो। अघि नै आएको आउनुलाई चाहिँ बुटोल चाहिँ तपाईँहरूलाई थाहा भइसक्यो अघि नै भिडियो हेरेर होइन। एज you can C यस्तो राम्रो लाइटिङ साँझको बेलामा दामी छ दामी, वाइल्ड छ वाइट। कोटीबाबा आएँ मैले चाहिँ कोटीबाबा अगाडिपट्टि पनि केही देखेको छैन क्या हुस्सुले पुरै। हुन त साँझ पनि भयो त्यही पनि अति जाडो छ क्या। कहाँ हिँड्ने, गलतबाट आयो यार, गलतबाट आयो क्या। ए जानु पाइन्न के, के गर्ने यार, जान पाइन्न के त अब। ल यार के अरे झुक्क्यौँ त यार हामी त यार। यहाँबाट हाल्न पर्ने थियो, म के गरेँ क्या गोबर मिलाउँदाखेरि यार।
अब उता जाने।
यता जाने त्यही गरौँ म। गाइज यार कन्फ्युज भयो नि म यार, भैरवा ठ्याक्क भैरवा आइयो, गोप्रो मिलाउँदै थिएँ ठ्याक्क यता हाल्न लाग्यो झुक्किहालेँ। यहाँबाट जानु पर्ला अब। अघि उताबाट हाल्नु पर्ने के यार, क्यामेरा मिलाउनु लाग्यो गलतबाट आएर, धन्न ट्राफिक देखेन यार। जाम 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 जाम, लाग्यो लाग्यो, भाग भाग भाग, भाग्यो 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 भाग्यो। ल फाइनली भैरवा प्रवेश गरियो। प्रवेश त गरियो तर अघि त क्यामेरा मिलाउनु लाग्थेँ, त्यसपछि त्यो ट्राफिक लाइटको त्यो उस खुल्यो कि त्यहाँ जा भन्ने इन्डिकेट गरिहाल्यो, सबै गाडीहरू हिँड्न थाले, म अलमल्लै परेँ यार। झ्याउ हुन्छ कि हाइवे हो नि त, यहाँ त बडाङ र बुडुङ गाडी आएर बडाङ बुडुङ जोतिहाल्छ फेरि। गाडी आएको नि पहाडी।
देखेको त आले।
यहाँबाट छिर्ने हो गाडी हामी चाहिँ, यहाँबाट छिर्छौँ सर्र लाएर। अब त्यसपछि त ल यहाँ आगो ताप्नु भएछ मजाले, अँध्यारो पनि भइसक्यो। ल अब कति बज्यो यार, 5 त बज्यो होला, 5:15 5:30 भयो होला। हामी यहाँबाट छिर्छौँ, पुष्पलाल पथ भनेर यहाँ हो, हामी यहाँबाट छिर्छौँ भित्र चट्ट लाएर। अब सिधै घर गएर भेट्नुपर्छ। ल गाइजहरू फाइनल्ली आइपुगेँ। हजुर भान्जाले मामा गरिदिए, आऊ अब लाग्छ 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 लाग्छ। ओहो गेट गेट त गेट ढडाङ पारेको बाबु छोड है। मुल्ला हेलो भन्थ्यो, हेलो भन्थ्यो कि हामी कहाँ आएको अरे? को म?
भैरवा।
म को हो?
सुसन मामा।
हो कसको मामा हो?
मेरो।
हो सबैलाई आयो भन्दै अरे कि माया गर्दै गरेको सबैलाई।
हाई।
अब यिनले बाबु यहाँ हो त, यिनले पनि माया गर्छन् यहाँ।
यहाँ ल, यहाँ आएर हाई भनिदेऊ, हाई भनिदेऊ। के हो यो बाबु, यो के हो? कसले ल्याइदिएको यो?
मामा।
कसको मामा हो? खै मामालाई जिउ गरेको, खै जिउ गरेको? अबे खाना जिउ पनि नगर्ने के हो?
छिटो खानु, छिटो हजुरलाई पनि हो के?
खाऊ खाऊ। कम किन रोको ल। यहाँ बाहिरको मौसम हेर्न सक्नुहुन्छ, बुटोलभन्दा त कति कति जाडो छ यो भैरहवामा, लास्टै जाडो छ। ल हेर्नु बाहिर है, हुस्सु लाएर केही पनि देखेको छैन। ल हेर्नु यस्तो हुस्सु लाएर एउटै छ एउटै। ऊ बाबु आयो बाबु यहाँ आउनु।
चिकन खानुहुन्न,
हाम्रो भान्जा भान्जी यहाँ बसेछन्। नानी कति जाडो छ अरे भैरहवा भन्दै त
धेरै जाडो छ।
हो, कस्तो गम्म भएर बसिरहेको त ज्याकेट लाएर। बाबु पनि ज्याकेट लाएर, बाबु माया गर्दै मामालाई। खै माया गरेको मामालाई, माया गरेको खै यहाँ? ल यसरी माया गरिदियो मामालाई। खै मामालाई माया गरेको यहाँ, यहाँ माया गरिदियो। ल ल गाइस, यस्तै छ आजको भ्लग चाहिँ है, यतै अन्त्य गर्नु पर्ला भैरहवामा चाहिँ। अब यस्तै छ जाडो सँगसँगै भोलि भोलि मिल्यो भने चाहिँ अझ नेक्स्ट भ्लग मिल्यो भने चाहिँ गरौँला। अब अति जाडो छ, लास्ट वाइल्ड जाडो छ, देख्नुभयो होला, मुख पनि कक्रक्क परेछ। हजुर हजुर के भन्नेछौ?
होइन मामा, मेरो विनोद बाबा भोलि छुट्टी छ नि, त्यसपछि आज जानुहुन्न अफिस, भोलि पनि जानुहुन्न, भोलि छुट्टी हो, किनकि बाबालाई रुगा लाग्छ त्यही भएर।
रुगा ला अभि हो र, यस्तो जाडो हो त बिराजले रुगा लाएर बस्नुपर्छ कि बिचरा। ल गाइज है त आजको भ्लग चाहिँ यतै इन्डिङ गर्नु पर्ला हो कि नानी? ल बाई गरिदियो सबैलाई, टेक केयर भनिदियो, टेक Care भनिदियो।
बाई, take care.
ल ल गाइज है त बाई बाई भनिदियो बाबु, बाई माया गरिदियो। ल सी you next vlog है त गाइज।